नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। मुलुकमा अहिले राजनैतिक दलहरूको महाधिवेशनको मौसम चलिरहेको छ। हालको सबैभन्दा ठूलो दल तथा प्रमुख प्रतिपक्ष नेकपा एमालेको 10औं महाधिवेशन गएको हप्ता सकियो। सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसको 14औं महाधिवेशन यसै सप्ताहान्तदेखि प्रारम्भ हुँदैछ। आगामी फागुनमा माओवादी केन्द्रले पनि अधिवेशन गर्दैछ। यसैबीच राप्रपाको अधिवेशन सकिएको छ। आउँदो वर्ष चुनावी वर्ष हो। यी अधिवेशनहरू एकातिर सम्बन्धित दलको वैधताका लागि अनिवार्य थिए भने अर्कातर्फ निकट आइरहेको चुनाव लक्षित पनि छन्। चुनाव जित्नैका लागि भए पनि महाधिवेशनबाट नयाँ मेन्डेट लिएर आएका यी दलहरूले पुराना सहित केही नयाँ एजेन्डा घोषणापत्र लिएर आउनेछन्। ती एजेन्डाहरूमा यसपटक संघीयता, हिन्दू राज्य लगायतका विषयहरू पनि समेटिने संकेतहरू देखिएका छन्। एमाले र कांग्रेसले पार्टीको आधिकारिक धारणा नबनाए पनि कतिपय प्रभावशाली नेताहरूले संघीयता खारेजी र हिन्दू राज्यको कुरा उप्काउन थालेका छन्। उनीहरूले आफ्नो पार्टीभित्र लिखित प्रस्ताव तथा बहस समेत गर्न थालेका छन्। अब कुरा गरौं शनिबार राति एकता महाधिवेशन सिद्ध्याएको राप्रपाको। ढलिसकेको राजतन्त्रात्मक व्यवस्था पुनः फर्काउने र नेपाललाई हिन्दू राष्ट्र नै कायम गराउने मुख्य एजेन्डासहित राप्रपा कहिले सरकारमा त कहिले बाहिर रहँदै आएको दल हो। यसको नेतृत्व पछिल्लो 15 वर्षदेखि लगातार कमल थापाले गर्दै आएका थिए। पार्टी फुटाएर हुन्छ कि एकता गरेर जसरी पनि उनी अध्यक्ष बनिरहे। तर आइतबार बिहान सार्वजनिक महाधिवेशनको मत परिणाम पश्चात भने अब राप्रपाको कप्तानी राजेन्द्र लिङ्गदेनको हातमा पुगेको छ। यद्यपि नेतृत्व फेरिए पनि राप्रपाको उद्देश्य उही छ, राजा ल्याउने, नेपाललाई हिन्दू राज्य बनाउने। जुन कुरा अध्यक्षमा नवनिर्वाचित लिङ्गदेनले पहिलो प्रतिक्रिया दिँदै बताएका छन्। आइतबार बिहानै विजयोत्सवलाई सम्बोधन गर्दै उनले देशमा राजतन्त्र आवश्यक भएको बताएका छन्।
हामीलाई जित्नै पर्ने बाध्यता थियो। त्यसका लागि हिजो हामीले जुन प्रकारको प्रतिद्वन्द्विता गर्यौं त्यसले हाम्रो बीचमा चिरा पर्ने हो कि, स्थायी रूपमा गुट निर्माण हुने हो कि, भोलि फेरि पार्टी विभाजनतर्फ जाने हो कि भन्ने जस्ता आशंकाहरू पनि थिए। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु।
यस्तै कमल थापाप्रति इङ्गित गर्दै उनले हिजो एउटा नेताको पछि लाग्ने पार्टी र कार्यकर्ता अब सिंगो राप्रपा पार्टीको भएर अघि बढ्ने जनाए। उनले आजबाट पार्टीमा कुनै गुट नभएको समेत घोषणा गरे। यति भनिरहँदा राजेन्द्रले पुरानो नेतृत्वको काम छैन भन्ने आफ्नो भनाइ नरहेको पनि प्रस्टाए। पाका नेताहरूसँगै मिलेर जाने संकेत गरे। तर नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजासहितको हिन्दू राज्यको अब राप्रपाको लक्ष्य बताइरहँदा उता अध्यक्षमा पराजित कमल थापाले भने आइन्दा राजालाई नबोक्ने प्रष्ट गरेका छन्। सँगै राजेन्द्र लिङ्गदेनलाई स्वीकार गरेर एकै पार्टीमा बसिरहनेमा पनि राप्रपाभित्रै अनेक लख काटिन थालिएको छ। थापाले मत परिणाम सार्वजनिक हुनासाथ सामाजिक सञ्जाल मार्फत राजेन्द्र लिङ्गदेनलाई बधाई दिए, तर सँगै आफ्नो हारको कारण निर्मल निवास भएको आरोप लगाए। आरोप मात्र होइन, थापाले तल्लो स्तरमा झरेर पूर्व राजा ज्ञानेन्द्र शाहमाथि निकै आक्रोश समेत पोखे। राजसंस्था ढले पनि गणतान्त्रिक राज्य व्यवस्थामा त्यो पार्टीलाई टिकाइराखेर यहाँसम्म ल्याउने व्यक्ति हुन् कमल थापा। तर यतिका वर्ष आफूले सेवा गरेको मेवाका रूपमा ज्ञानेन्द्रले आफूलाई हराएको भन्दै आक्रोश व्यक्त गरे। शनिबारसम्म राजतन्त्रका लागि राजसंस्था फर्काउनका लागि राजनीतिमा कुनै पनि कदम चाल्न पछि नपर्ने स्थितिमा रहेका कमल थापा केही घण्टाको अन्तरालमा राजसंस्थाको नाम नै सुन्न नसक्ने अवस्थामा आइपुगेका छन्। महाधिवेशनको एक हारले थापालाई परिवर्तित बनाइदिएको छ भने राजसंस्था उनका लागि केवल राजनीतिको माध्यम मात्रै भएको पुष्टि भएको छ। यस्तै ट्विटरमा हिमानी शाह नाम गरेको ट्विटर ह्यान्डलबाट राजेन्द्र लिङ्गदेनलाई सच्चा राष्ट्रवादी नेता भन्दै अध्यक्षमा निर्वाचित भएकोमा बधाई दिएको प्रति पनि थापा खनिएका छन्। उनले अब चाँडै राजसंस्था पुनर्स्थापना हुने भएको हुँदा हिमानी शाहलाई पनि हार्दिक बधाई तथा शुभकामना भन्दै कटाक्ष गरेका छन्। 2063 सालमा प्रतिनिधि सभा पुनर्स्थापनासँगै राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकाल अन्त्य भयो र कमल थापा पनि गृहमन्त्रीबाट विदा भए। थापाको दरबारसँग सम्बन्ध त्यहीँबाट तिक्ततापूर्ण बन्दै गयो। अझै पनि कतिपयले राजसंस्थाको अन्त्य हुनुमा कमल थापामाथि समेत दोष दिने गरेका छन्। उनले जनआन्दोलनमा चरम दमन नगरेको भए जनआक्रोश मत्थर बन्दै जाँदा राजसंस्था मध्यबिन्दुमा पुगेर टिकिरहने धेरैको बुझाइ छ। 2063 सालको जनआन्दोलन ताका गृहमन्त्री हुँदा थापाले दरबारलाई नै मिसगाइड गरेको आरोप कहिलेकाहीँ लाग्ने गर्छ। यद्यपि थापाले गणतन्त्र फ्याल्ने, राजतन्त्र र हिन्दू राष्ट्र बनाउने एजेन्डा सधैँ भट्ट्याउन भने छोडेनन्। गणतन्त्रको संविधान अनुसार शपथ खाएर पनि उनले राजतन्त्रको वकालत गर्न कहिल्यै छाडेनन्। शनिबार चुनाव सुरु हुनु केही बेर अघिसम्म पनि राजालाई सदन र सडकबाट जनताले नै ल्याइ छाड्ने बताइरहेका थिए। हिजोका दिनसम्म नेपालमा राजतन्त्रको सबैभन्दा ठूलो प्रवक्ता थापा नै हुन्। तर तिनै थापा यसपालि चुनावमा निर्मल निवासले नसघाएको भन्दै रिसले चुर भएका छन्। आफू हारे लगत्तै थापाले अब राजालाई छाड्ने पनि संकेत गरेका छन्। थापा निकट नेताका अनुसार महाधिवेशनमा निर्मल निवासले नाङ्गो हस्तक्षेप गरेपछि उसलाई बोक्नुको अर्थ नहुने निष्कर्षमा थापा पुगेका छन्। मत परिणामपछिको थापाले डाकेको समीक्षा बैठकमा पशुपति शमशेर राणा पनि अब हिन्दू राष्ट्र स्थापनाको नारा मात्रै बोक्नेमा निचोडमा पुगेको पनि राप्रपाका नेताहरू बताउँछन्। यसमा भारतको संस्थापन पक्षको समेत ग्रीन सिग्नल रहेको र बीजेपी सम्बन्ध केही नेता र नातेदारले पशुपति राणासँग भेटघाट पनि गरिसकेको बुझिएको छ। यस्तै उनीहरूले नयाँ पार्टी गठनबारे अनौपचारिक छलफल चलाउन थालेको पनि बुझिएको छ। पशुपति शमशेर राणाले तटस्थ बस्ने भने पनि अन्तिममा अध्यक्षका उम्मेद्वार थापासँग सहमति गर्दै समर्थन गरेका थिए। सांसद बनाउनु पर्ने लगायतमा सहमतिका आधारमा मतदान दिन थापालाई सहयोग पुग्ने गरी राणाले विज्ञप्ति निकालेका थिए। मतदानको दिन बिहानै निवर्तमान अर्का अध्यक्ष पशुपति शमशेर राणाले काँचो नेतृत्वको पक्षमा नरहेको भनेर विजयवासबाट मतदातालाई सन्देश प्रवाहित गरेका थिए। यसले पनि अबको बाटो थापा र राणा मिलेर तय गर्ने विश्लेषण गरिएको छ। यद्यपि महाधिवेशन उद्घाटन सत्रमा थापाले पार्टी टुटफुट भइरहेको विगतबाट पाठ सिकेर अब पार्टी नफुटाउने दावी गरेका थिए। तर परिणाम आफ्नो पक्षमा नआएपछि थापाले एकाएक छेपारोले रङ फेरे जसरी केही क्षणमै रङ फेरिदिएका छन्। राप्रपाको अध्यक्ष पदमा कमल थापा जस्तो हस्तीलाई हराउँदै राजेन्द्र लिङ्गदेन विजयी बनेपछि उनका लागि आगामी बाटो त्यति सहज भने हुने छैन। पदाधिकारीमै अध्यक्ष लिङ्गदेन अल्पमतमा परेका छन्। केन्द्रीय समितिमा पनि कमल थापा पक्षको बलियो उपस्थिति देखिएको छ। हिन्दू राष्ट्रको वकालत गर्ने पार्टी राप्रपाको नेतृत्व सम्हाल्ने लिङ्गदेन किराँत लिम्बू समुदायका हुन्। राप्रपा हाँक्ने पहिलो पटक अवसर पाएका लिङ्गदेनले आफ्ना एजेन्डा स्थापित गर्नुअघि पदाधिकारी सहित केन्द्रीय समितिमा थापा पक्षको बलियो उपस्थितिको पनि सामना गर्नुपर्ने भएको छ। अब लिङ्गदेनले राज संस्थाको वकालत गरे पनि यसमा पुनर्विचार गर्नुपर्ने बहस थापा पक्षले पार्टीमा पदाधिकारी मार्फत छोडाउन सक्नेछन्। यो बीचको शीर्ष नेताबाट उनले पाउने साथ उनका लागि महत्त्वपूर्ण हुनेछ। हिन्दू राष्ट्रका लागि काङ्ग्रेस र एमालेमा बहस छेड्नेहरूलाई उनले कति विश्वासमा लिएर ती पार्टीमा यो विषय एजेन्डा बनाउन सक्छन्, त्यो पनि परीक्षाको घडीमा पनि लिङ्गदेन उभिएका छन्। कुनै बेला निवर्तमान अध्यक्ष कमल थापाका दाहिने हात मानिने लिङ्गदेन उनै थापालाई पाखा लगाउँदै राप्रपाको नेतृत्वमा पुगेका छन्। लिङ्गदेन नेतृत्वमा पुगेसँगै उनले भने जस्तो कमजोर अवस्थामा रहेको राप्रपा पुनर्जीवित होला त? लिङ्गदेन नेतृत्वको राप्रपाले नेपाललाई पुनः राजा सहितको हिन्दू राज्यमा फर्काउन सक्ला या लिङ्गदेन पनि थापा जस्तै राजतन्त्र विरोधी बन्लान्? कतै लिङ्गदेन दोस्रो कमल थापा त बन्ने होइनन्? तपाईलाई के लाग्छ? आफ्नो विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।